नमस्कार। नेपालकै पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम मोफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। देशको समसामयिक राजनीतिक, आर्थिक, शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यले तयार पारिएको यो कार्यक्रम हरेक मङ्गलबार साँझ 8:30 बजे यहाँहरूले हेर्दै आउनुभएको लुम्बिनी टेलिभिजनमा प्रसारण हुने गर्दछ। आउनुहोस् दर्शक महानुभाव, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता योगेश भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिले नेकपा एमालेका युवाहरूको अभियान के छ?
नेकपा एमालेका युवाको मात्रै होइन, सिङ्गो नेकपा एमालेकै अभियान छ। अहिले हामीले भर्खरै प्रतिनिधि परिषदको ऐतिहासिक बैठक सम्पन्न गऱ्यौँ काठमाडौँमा र त्यो बैठकले एउटा 7 महिनाको विशेष अभियान हामीले बनाएको छौँ। 3 महिना अस्ति हामीले पार्टीको सङ्गठन विस्तार तथा सुदृढीकरण अभियान चलायौँ र त्यो अभियानबाट प्राप्त उपलब्धिलाई अझै संस्थागत गर्दै पार्टीलाई अझै जनस्तरसम्म लैजाने र पार्टीको हिजो कतिपय अवस्थामा गुमेको साखलाई पुनर्स्थापित गर्ने र नयाँ चुनौतीहरूमा पार्टीलाई सामना गर्न सक्ने गरी देशव्यापी पार्टीको गतिशीलता स्थापित गर्ने उद्देश्यका साथ हामीले जेठ 14 गते नै संविधान बन्नुपर्छ, शान्ति प्रक्रिया टुङ्गिनुपर्छ भन्ने उद्देश्यका साथ त्यो मूल ध्येयका साथ चाहिँ विशेष अभियान अगाडि बढाएका छौँ पार्टीको।
यो एउटा पार्टीको भयो। यहाँहरूले पार्टीलाई पनि बेला बेलामा एउटा अभियान दिनुहुन्छ, एउटा सन्देश दिनुहुन्छ, एउटा बाटो देखाउनुहुन्छ योगेश भट्टराई जस्तै युवाहरूले।
अवश्य पनि हो, किनभने हामीले पार्टी कहिलेकाहीँ अल्मलिँदाखेरि पार्टीकोलाई ठिक ट्र्याकमा हिँडाउनको निम्ति भूमिका खेलेका छौँ। त्यो गणतन्त्र स्थापना, त्यस पछाडि संविधानको निर्वाचनको बेलाका कतिपय विचारहरूमा हामीले त्यो भूमिका खेलेकै छौँ। त्यस पछाडि पनि मुख्यतः तिनवटा चाडा अतिवादसँग जुझ्न नेकपा एमालेलाई हामीले जहिले पनि दबाब दिइरहेका छौँ। पहिलो कुरा त अहिले पनि माओवादी पूर्णतः रूपान्तरित भइसकेका छैन। सिद्धान्त, व्यवहार, विचार कतिपय अवस्थामा माओवादी अहिले पनि उग्र वामपन्थी छ। त्यो उग्र वामपन्थी अतिवादसँग जुझ्न नेकपा एमालेलाई जहिले पनि झकझक्याउने काम हामी गर्दैछौँ। नेपाली काङ्ग्रेस राजनीतिमा हेर्दाखेरि अलिकति डेमोक्रेटिक देखिन्छ, तर सामाजिक आर्थिक रूपान्तरणको हिसाबले नेपाली काङ्ग्रेस प्रगतिशील छैन र ऊ अहिले पनि यथास्थितिवादी छ। त्यसो हुनाले नेपाली काङ्ग्रेसको यथास्थितिवादसँग जुझ्न पनि नेकपा एमालेलाई हामीले प्रेरित गरिरहेका छौँ। तेस्रो चाहिँ संविधान सभाको निर्वाचन अगाडि र पछाडि हाम्रो देशमा कतिपय पहिचानका नाममा, पहिचानको सम्पूर्ण हिसाबले हामी विरोध गर्दैनौँ, तर पहिचानका नाममा विखण्डनवादी, भड्काववादी सोचहरू देखा परेका छन्। त्यो कहिले एक मधेस एक प्रदेशको नाममा देखिन्छ, कहिले चाहिँ अमुक अमुक नेपालको भूभागलाई चाहिँ अलग राष्ट्र बनाउने नाममा देखिन्छ, कहिले त्यो जातीय द्वन्द्व साम्प्रदायिक सद्भावलाई भड्काउने नाममा देखिन्छ। यस्तो विखण्डनवादी सोचका विरुद्ध लड्न नेकपा एमालेलाई हामीले सैद्धान्तिक हिसाबले त्यो ढङ्गले लड्नुपर्छ भन्दैछौँ।
पछिल्लो समय यहाँहरूले महसुस गर्नुभयो कि एमाले अल्मलिएको छ, बाटो न यता न उता, बिचमा गएर रोकिएको छ, यो महसुस गर्नुभयो यहाँ?
होइन, नेकपा एमालेमा अवश्य पनि केही अलमलहरू थिए होलान् र अहिले पनि होलान्, तर सिङ्गो नेकपा एमाले त्यो अलमलमा छैन। नेकपा एमाले हिजो पनि अघि मैले भनेको उग्रवादसँग, अघि मैले भनेको यथास्थितिवादसँग, विखण्डनवादसँग लड्दै आएको शक्ति हो। त्यो लड्ने क्रममा हामी अझै तिखो ढङ्गले लड्नु पर्थ्यो होला, त्यसमा हाम्रो केही कमजोरी भयो होलान्, तर विचारको हिसाबले नेकपा एमाले अल्मलिएको थिएन। हामीले जहिले पनि शान्तिपूर्ण ढङ्गले नेपाली समाजको रूपान्तरण हुनुपर्छ भन्ने सिद्धान्त अगाडि बढ्दै आयौँ। आज जुन ठाउँमा तपाईँसँग म टेलिभिजनमा बोल्दैछु लुम्बिनी, त्यो ठाउँबाट नै 2500-2600 वर्ष अगाडि बुद्धले शान्तिको एउटा चाहिँ महत्त्वपूर्ण सन्देश दिएका थिए र उनले के भनेका थिए भने यो अहिंसा, हिंसाले चाहिँ दुनियाँमा कहीँ पनि बदलाव ल्याउँदैन, अहिंसाले मात्रै समाजलाई बदल्न सकिन्छ भन्ने बुद्धको महत्त्वपूर्ण सन्देश थियो। र 1990मा आएपछि मदन भण्डारीले बुद्धको त्यही सन्देशलाई पक्रेर जनताको बहुदलीय जनवादको सिद्धान्त बनाउनु भयो। र उहाँले के भन्नुभयो भने दुनियाँमा हिजो कम्युनिस्ट आन्दोलनमा हिंसाबाट, हतियारबाट सेना बनाएर राज्य सत्तामा हस्तक्षेप गर्ने एउटा परिपाटी थियो, तर नेपालको सन्दर्भमा हामी शान्तिपूर्ण बाटोबाट त्यो गर्न सक्छौँ भनेर नै हामीले अगाडि जाने भनेर मदन भण्डारीले भन्नुभयो। त्यो सिद्धान्त उहाँले स्थापित गर्नुभयो, हामीले त्यसलाई बोक्दै आयौँ। र अहिले प्रकारान्तरले हाम्रो नेपाली समाजमा जसले हतियार उठाएका थिए, जसले हिंसाको बाटो समातेका थिए, ती सबै शान्तिपूर्ण बाटोमा आएका छन्। यसको मतलब नेकपा एमालेको वैचारिक श्रेष्ठता त्यहाँनिर स्थापित भएको छ। भनेपछि नेकपा एमाले अल्मलिएको होइन, नेकपा एमाले सिङ्गो मुलुकलाई नै दिशानिर्देश गरिरहेको थियो। सवाल यति हो कि हाम्रो पार्टी गतिशील भएन, बिचमा अलिकति हामी तल आधारभूत तहको जनतासम्म जानु पर्थ्यो, त्यसमा हाम्रो केही कमजोरी भए।
पार्टीमा खासैमा 46 साल पछाडि पटक पटक हामी सरकारमा गएपछि एक किसिमले सुविधाभोगी, एक किसिमले अवसरवाद, एक किसिमले तपाईँको संशोधनवादी विचारहरू, एक किसिमले भन्ने हो भने नवधनाढ्य वर्ग पार्टीभित्रै उदय भयो। त्यो वर्गले चाहिँ पार्टीको तलदेखि माथिसम्म चाहिँ आफ्नो प्रभाव र भूमिका चाहिँ विस्तार गर्दै लग्यो। त्यसले त पार्टीलाई बढीभन्दा बढी क्रान्तिकारी, बढीभन्दा बढी प्रगतिशील र बढीभन्दा बढी आधारभूत वर्गको तहमा लानु पर्थ्यो। त्यो लाने क्रममा अवश्य पनि केही समस्या उत्पन्न भएका हुन्। अहिले हामी चाहिँ त्यो हाम्रो विगतका काम कारबाहीको पनि गम्भीरताका समीक्षा गरेका छौँ। हाम्रा मिस्टेकहरू कहाँ भए? एउटा पार्टीले जहिले पनि आफ्ना विगतको पनि समीक्षा गर्नुपर्छ, अनि मात्रै अगाडि जान सकिन्छ। अहिले हामीले चाहिँ विगतका हाम्रा कमजोरीलाई पनि खुला खुलस्त ढङ्गले समीक्षा गरेका छौँ र ऐतिहासिक कालखण्डमा कहाँ कहाँ एमाले मिस्टेक गर्यो, गल्ती गर्यो, त्यो हामीले पहिल्याएका छौँ। र यो प्रतिनिधि परिषदको जुन हामीले काठमाडौँमा बैठक सम्पन्न गऱ्यौँ, त्यसले एउटा सङ्कल्प हामीले के गरेका छौँ भने अब हामी ती गल्तीहरूबाट शिक्षा लिँदै नेकपा एमालेलाई एकताबद्ध बनाउनुपर्छ। यो पार्टी एकताबद्ध हुनुको मतलब के हो भने सही विचार बोक्ने जमात उत्साहित हुनु, त्यसले माओवादीलाई रूपान्तरण गर्न सहयोग गर्छ, यसले नेपाली काङ्ग्रेसलाई प्रगतिशील दिशामा आउन मद्दत गर्छ, यसले विखण्डनवादको पक्षमा वकालत गर्ने मानिसहरूलाई निरुत्साहित गर्छ र यसले अब यो डेमोक्रेसीमा त एकदमै झन्झट हुँदो रहेछ भनेर फेरि पनि पुरानो एकदलीय शासन फिर्ता गर्न चाहने पुनरुत्थानवादी शक्तिहरूलाई निरुत्साहित गर्छ। त्यसैले यो विचार बोक्ने पार्टी बलियो हुनुपर्छ भनेर हामीले भनेको छौँ।
यसको मतलब यहाँहरू अबको निर्वाचनलाई टार्गेट गर्दै हुनुहुन्छ।
होइन, एउटा बहुलवादी समाजमा प्रतिस्पर्धामा जाने पार्टीले अवश्य पनि हरेक क्षण आफूलाई निर्वाचनको निम्ति तयार त गर्नै पर्छ, किनभने हामी निर्वाचनबाट भाग्दैनौँ। हामी हतियारबाट अथवा चाहिँ सेना बनाएर प्रधानमन्त्री हुने सपना हामीले देखाएका छैनौँ, होइन। सिंहदरबारमा राज्य गर्ने सपना हाम्रो हतियारको सपनाबाट होइन, हामीले जनताको अभिमत जितेर त्यो गर्ने हो। जनताको अभिमत जित्ने कुरामा कहिलेकाहीँ के छ भने हामीले हाम्रा चाहिँ सोचहरूलाई, हाम्रा घोषणाहरूलाई ठिक ढङ्गले बुझाउन नसक्दा जनताले कहिलेकाहीँ गलत विकल्प पनि खोज्छन्। अस्तिको संविधान सभाको चुनावमा हामीले बुझाउन नसक्दा गलत विकल्प रोज्या हुन् जनताले, तर सधैँ त्यस्तो हुँदैन। त्यसको मतलब हामीले जनताको बिचमा नियमित साक्षात्कार गर्नुपर्छ। एउटा राजनीतिक दल त्यति बेला मात्रै जीवित हुन्छ जति बेला उसले आफ्ना एजेन्डासहित जनतासँग निरन्तर भेटघाट गर्छ, संवाद गर्छ र जनताका गुनासाहरूलाई सुन्छ, उनीहरूको आलोचनालाई सुन्छ, मनन गर्छ, त्यसअनुसार आफूलाई सच्याउँदै अपडेट गर्दै अगाडि बढ्छ, तब मात्रै एउटा राजनीतिक दल जीवित हुन्छ र बाँच्न सक्छ। त्यस कारण अब हामी त्यो एउटा जीवित, त्यो एउटा चाहिँ ओजपूर्ण भएको चाहिँ एउटा चाहिँ जोसिलो एमाले, होइन, क्रान्तिकारी एमाले त्यो बनाएर जान्छौँ।
यसको मतलब पुनर्जीवन दिने ढङ्गले पार्टीलाई नयाँ ढङ्गले पनि,
होइन, पुनर्जीवनमा त हामी विश्वास गर्दैनौँ, त्यो चाहिँ आध्यात्मवादी सोच हो, पुनर्जीवन हुँदैन।
तर पार्टीको जुन साख हो नि, 51 सालको एमाले, 54 सालको एमाले, कता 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 युवाहरूले छोड्दै गएको एमाले,
अब चाहिँ यो 68, 69, 70 सालको एमाले बनाउने हो। 51 सालको एमाले पनि अब चाहिँ हुँदैन, त्यति बेलालाई भयो। त्यति बेलाको गुणगान बखान गाउन त हामीलाई प्रशस्तै भएको छ। 51 सालमा हामीले जे काम गऱ्यौँ त्यसको बखान गाएर सकिँदैन,
हामी त्यो स्थानमा पुग्न सक्छौँ, विश्वास छ यहाँलाई?
होइन। हामी नपुगे त अरू पुग्नै सक्दैन, नेकपा एमाले बाहेक अरू पुग्न सक्दैनन्। नेकपा एमालेमा यसपल्टको हामीले जुन 3 महिने अभियान चलायौँ र प्रतिनिधि परिषदमा एउटा नयाँ सङ्कल्प गऱ्यौँ, त्यहाँ चाहिँ दुई चारजनाले होइन 1000 एमालेका एकदमै छानिएका मानिसहरू जम्मा भएर हामीले कसम खाएका हौँ, होइन। एमालेको झन्डा समातेर नेपाली धरतीको माटो उचालेर हामीले कसम खाएका हौँ कि अब हामी नयाँ एमाले बनाउँछौँ। पुरानो एमाले त चुनौतीहरूको सामना गर्न सक्दैन। पुरानो ठाउँमा एमालेलाई फर्काउने होइन, कतिपयले पुरानो ठाउँमा पार्टीलाई फर्काउँ भन्छन् नि, त्यो पुरानो ठाउँमा फर्किने होइन क्या पार्टी। पुरानो ठाउँलाई एकपल्ट सीमावलोकन गर्ने अगाडि पुग्ने हो। अब हामी यो आजका नयाँ चुनौतीहरू, 51 सालमा कहाँ थियो यी चुनौती, सङ्घीयता कहाँ थियो, आजको जस्तो चाहिँ जातीय द्वन्द्वहरू 51 सालमा कहाँ थिए, आजको जस्तो म चाहिँ एजेन्डाहरू 51 सालमा कहाँ थिए, थिएन नि त। आज त बिल्कुल नयाँ एजेन्डामा हामीले सामना गर्नु परेको छ भनेपछि पार्टी पनि बिल्कुल नयाँ हुनुपर्छ। नयाँ पार्टी बनाउने अभियानमा अवश्य पनि हामी छौँ। यसमा मदन भण्डारीले दिशानिर्देश अवश्य गर्नुभएको छ, तर मदन भण्डारीले गरेको दिशानिर्देशले मात्रै अब पुग्दैन। उहाँले दिशानिर्देश गरेको जगमा उभिएर हामीले नयाँ नयाँ कुराको आविष्कार गर्नुपर्छ। त्यो आविष्कार गर्छ नेकपा एमाले अब। र हामी भनेका छौँ कि काठमाडौँको खुल्ला मञ्चबाट हाम्रा सबै नेताहरूले, हामी सबैले त्यसमा मुठी उचालेर साथ दिएको कुरा के हो भने अब नेकपा एमाले पहिलो पार्टी बन्छ र बन्नुपर्छ। किनभने दुःख पाए मान्छेले, उग्रवाद पहिलो पार्टी भयो, मान्छेले दुःख पाए किनभने संविधान बनेन, शान्ति प्रक्रिया टुङ्गेन। किन टुङ्गेन त भन्दा संविधान सभामा एमालेको सङ्ख्या पुगेन, होइन। एमालेसँग उल्लेख्य सङ्ख्या भएको भए माओवादीको यो दम्ब, यो चाहिँ दलाली, यो ज्यादती हुने थिएन नि त, होइन।
हामीसँग संविधान सभामा उल्लेख्य सङ्ख्या पुगेन, जसले त मुलुकले दुःख पायो। त अहिले हिजो माओवादीलाई भोट हाल्ने एउटा बौद्धिक र एउटा तल्लो
यो विश्वास दिलाउन सक्नुहुन्छ नेपाली जनतालाई?
एकदमै होइन, हामी एउटा सपना देखेरै यो पार्टीलाई पहिलो नम्बरको बनाउने भने हौँ होइन। हामी जुन सपना देख्दैछौँ त्यो एउटा जीवित मान्छेको सपना हो, त्यो कुनै मुर्दाहरूको सपना होइन
यसको मतलब यहाँहरूले गरेका कमी कमजोरीहरू जनतासँग माफी मागेर जान तयार हुनुहुन्छ।
होइन। हामी त हजारपल्ट माफी मागिरहेका छौँ होइन।
अब गल्ती दोहोऱ्याउनुहुन्न,
खास गरेर हाम्रा केही ऐतिहासिक कालमा केही गल्तीहरू भए, त्यो ती के के थिए भनेर भन्नुहुन्छ भने छोटकरीमा म एक दुईवटा भन्छु, किनभने आफ्नो पार्टीका गल्ती पनि टेलिभिजनबाट भनिदियो भने मान्छेहरू खुसी नै हुन्छन्, हामीले किन लुकाउनु छ र होइन।
अब दोहोऱ्याउनुहुन्न।
पहिलो कुरा त हामीले सत्ता सञ्चालनको दौरानमा होइन हामीले चाहिँदा नचाहिँदा गठबन्धनहरू बनायौँ विगतमा, कहिले लोकेन्द्रबहादुर चन्दसँग कहिले कोसँग गठबन्धन बनाउँदै हिँड्यौँ, त्यो गलत थियो, हाम्रो सिद्धान्तले दिँदैन थियो हामीलाई, तर पनि सत्ताको स्वादले हामीलाई त्यो ठाउँसम्म पुर्याइदियो। दोस्रोमा चाहिँ ज्ञानेन्द्रले माघ 19 को कदम चलाइसके पछाडि हामी उसँग सुलह गर्न खोज्यौँ होइन, उसँग काहीँ न काहीँ सम्झौता हुन्छ कि भन्दै खोज्यौँ, जबकि परिस्थितिले राजतन्त्रको निषेधको ठाउँमा पुर्याइसकेको थियो, तर हाम्रो नेतृत्वले सुलह गर्न खोज्यो, जसले त आधा सच्चो भन्दै हामी सरकारमा गयौँ। त्यो हाम्रा मिस्टेकहरू थिए। सानो पनि एउटा मिस्टेकले, राजनीति भने त यस्तो हो कि तपाईँ सानो पनि एउटा मिस्टेकले तपाईँ एकदमै जमिनमा पनि आउन सक्नुहुन्छ र सानो पनि एउटा सफलताले तपाईँ सगरमाथा पनि पुग्न सक्नुहुन्छ होइन।
तर यहाँ पछिल्लो समय
त्यही मान्छे सानो मिस्टेकले तपाईँ कालो मोसो र जुत्ताको माला खान्छ, त्यही मान्छे सानो पनि सफलता र असल कामले फुलमालाको चाहिँ वर्षा पनि हुन्छ माथि। राजनीति भने त यस्तो हो नि
यहाँहरूले पछिल्लो समय बाबुराम भट्टराईको सरकारलाई समर्थन गरेर सरकारमा नजानु पनि कमजोरी हो महसुस गर्नुभएको।
होइन, त्यो एकदमै सही कदम हो हाम्रो। बाबुराम
तर देश त भड्खालामा गयो नि, यहाँहरूले त भनिराख्नु भएको छ।
भट्टराईको नेतृत्वको सरकारको उद्गम, यसको जन्म नै गलत ढङ्गले भएको छ। यो सही ढङ्गले जन्मिएको सरकार होइन।
यहाँहरूले साथ दिएको भए भट्टराईले त्यो अपवित्र गठबन्धन यहाँहरूले भने जस्तो गर्नुहुन्थेन सायद।
यसको त अब बाबु को हो भन्ने पनि ठेगान छैन यो सरकारको। बाबु नै ठेगान नभएको बच्चा जन्मेको छ भने चाहिँ यो कसरी जन्मियो? यो वैध हुँदै होइन, यो अवैध ढङ्गले जन्मेको सरकार हो। अवैध ढङ्गले जन्मेको सरकारको पक्षमा हामी जाँदैनौँ। हामीले सुरुदेखि नै भनेका छौँ कि यो चार बुँदे गलत सम्झौता गरेर चाहिँ जुन बनेको छ यो नेपालको राष्ट्रिय हितको पक्षमा छैन, नेपाली जनताको पक्षमा छैन, शान्ति र संविधानको पक्षमा छैन, हाम्रो लोकतान्त्रिक व्यवस्थाको पक्षमा छैन। त्यहाँदेखि यस्तो सरकारको पक्षमा हामी छैनौँ र हामीले खुल्लम खुल्ला नढाँटिकन के भनेको छ भने बाबुराम भट्टराईले राजीनामा दिनुपर्छ। हामी कुरा चपाएर गर्दै गर्दैनौँ होइन। काङ्ग्रेसहरू अहिले म तपाईँलाई भन्छु, काङ्ग्रेसहरू चाहिँ आफूले नेतृत्व पाए हुन्थ्यो भन्ने उनीहरूको भित्रभित्रै चाहना छ, तर बाबुराम भट्टराईले राजीनामा गर्नुपर्छ, छोड्नुपर्छ भन्दैन। चेपराई पारेर बसेर त भएन नि। यदि नेपाली काङ्ग्रेसले अब राष्ट्रिय सहमतिको अथवा कुनै पनि सरकारको नेतृत्व लिने भने त उसले अगाडि सरेर यो सरकारलाई विस्थापित गर्न पो आउनुपर्छ। नेकपा एमाले आउने सरकारको नेतृत्वको निम्ति मरिहत्ते गरेको छैन, उसले म चाहिँ त्यो ढङ्गले आफ्नो प्रस्तुति पनि गरेको छैन। तर हामी के भन्दैछौँ भने यो सरकार एक दिन पनि बढी राख्नु भनेको मुलुक र राष्ट्रको निम्ति ठुलो क्षति हो, किनभने यसले संविधान बनाउँदैन, यसले शान्ति प्रक्रिया टुङ्ग्याउँदैन। जुन पार्टीको प्रधानमन्त्रीलाई आफ्नै पार्टीका मान्छेको विश्वास छैन होइन, तपाईँ चाहिँ पार्टीभित्रकै झन्डै झन्डै बहुमतको सङ्ख्याले त यो सरकारको पक्षमा मतै दिएको छैन अहिले पनि होइन। उनीहरू यो सरकारको राजीनामा माग्दैछन्। आफ्नै पार्टीलाई विश्वासमा नलिने सरकारले कङ्ग्रेस एमालेलाई विश्वासमा लिएर संविधान बनाउने र शान्ति प्रक्रिया टुङ्ग्याउन सक्छ? बाबुराम भट्टराईको कुरा गर्नुहुन्छ भने उहाँ आफ्नो पार्टीभित्र गुटको हिसाबले तेस्रो गुट हो होइन। सबभन्दा ठुलो गुट प्रचण्डजीको गुट होला, दोस्रो गुट वैद्यजीको गुट होला, गुटको हिसाबले पनि थर्ड गुट हो सङ्ख्याको हिसाबले। आफ्नै पार्टीभित्र उहाँ त्यति एकदमै कमजोर अवस्थामा भएको व्यक्तिले सिङ्गो मुलुकको नेतृत्व गर्न सक्दैन, किनभने डेमोक्रेसी भनेको चाहिँ विश्वास हो।
यहाँहरूले 7 दिनको अल्टिमेटम दिनुभएको छ, अब केही दिन बाँकी छ, के गर्नुहुन्छ?
हिजो मात्रै दियो, हिजो मात्रै हाम्रो संसदीय दलले दिएको हो।
के गर्नुहुन्छ?
त्यसमा हाम्रो चाहिँ भनाइ एउटा हो कि शान्ति प्रक्रिया अविलम्ब टुङ्ग्याउनु पर्यो होइन। 6,500 माओवादी लडाकुहरूलाई समायोजन गर्ने भन्ने 7 बुँदेमा सम्झौता छ। शिक्षा, वैवाहिक जीवन र उमेरमा माओवादी लडाकुहरूलाई नेपाली सेनामा समायोजन हुँदाखेरि कन्सिडर गर्न सकिन्छ भन्ने कुरा छ होइन। अब चाहिँ समायोजन गर्ने मापदण्ड यही नै हो, आधार यही नै हो, यसबाट दायाँ बायाँ हुन्न र माओवादीले यो टुङ्ग्याउनु पर्छ छिटो। यदि यो टुङ्ग्याउँदैन भने संविधान सभामा व्यवस्थापिका संसदमा हामी छौँ होइन। सङ्घर्षका कस्ता रूप व्यवस्थापिका संसदमा हामी चलाउनुपर्छ भन्ने हामीलाई थाहा छ
आउने बिहिबारसम्म यहाँहरूले दिएको म्याद सकिन्छ। यदि शुक्रबार प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने के गर्नुहुन्छ?
होइन।
पार्टी के गर्छ?
उहाँले संसदको सामना गर्नुपर्छ
संसदीय दलले के गर्छ? यसको मतलब यहाँहरू अविश्वास प्रस्ताव ल्याउनुहुन्छ।
होइन। संसदमा विरोधका अनेक स्वरूपहरू हुन्छन्।
माओवादीको जस्तो कुर्सी हानाहान त हामी गर्दैनौँ। शिष्ट मर्यादित ढङ्गले संसदीय परम्परा हैन, सशक्त प्रतिकार हुन्छ र त्यो प्रतिवादमा उहाँले संसदको सामना गर्न आउनुपर्छ र त्यो संसदको सामना गर्ने विकल्प उहाँसँग एउटा मात्रै छ, कि त उहाँले बाटो छोड्नुपर्छ कि त उहाँले शान्ति प्रक्रिया टुङ्गेको घोषणा गर्नुपर्छ र त्यो हाम्रो सहमतिमा, हाम्रो सहमति बिना शान्ति प्रक्रिया टुङ्गिँदैन।
त सशक्त प्रतिवाद गर्नुहुन्छ।
उहाँले भने जस्ता म चाहिँ पोस्ट दिएर शान्ति प्रक्रिया टुङ्गिँदैन। शान्ति प्रक्रिया टुङ्ग्याउन उहाँ साँच्चै मन वचन कर्मले तयार हुनुहुन्छ। माओवादी अब हिंसाको बाटो छोड्यो, हतियार अब उठाइँदैन, अब सेना बनाइँदैन, पार्टी बहुलवादी प्रक्रियाका साथ अगाडि बढ्छ, लोकतान्त्रिक मान्यताका साथ एकीकृत माओवादी अगाडि बढ्छ भनेर माओवादीले लिखित कमिटमेन्ट गर्छ र त्यो अनुसार आफ्ना डकुमेन्ट बनाउँछ भने शान्ति प्रक्रियामा हामी केही लचक हुन सक्छौँ, कन्सिडर हुन्छ
यहाँहरू बाहिर बसेर नत्र भने भनिराख्नु भएको छ, भित्र सरकारमै अराजकता छ, सचिवहरू कुटिया छन्, कर्मचारी कुटिया छन्, गृह मन्त्रालयमै कुटाकुट हुन्छ, अरू मन्त्रालयमा हुन्छ, मन्त्रीहरूले कर्मचारीको वरिष्ठ कर्मचारीहरूमाथि अभद्र व्यवहार गर्छन्।
हैन।
अनि यो यो यो
माओवादी के हो भन्ने मान्छेमा जुन भ्रम थियो, अहिलेका यी सारा क्रियाकलापले माओवादी के रहेछ भन्ने मान्छेका भ्रमहरू त बाट त मान्छेहरू मुक्त भयो होला
तर जनता त यति अप्ठ्यारोमा परिरह्यो नि त, यहाँहरू बाहिर कराइराख्नु भएको छ, उपलब्धिपूर्ण छैन, उपलब्धिपूर्ण देखिएन।
हैन। होइन, समस्या त्यही छ नि। समस्या के छ भने हामीले चाहेर पनि संविधान सभामा त हामी बहुमतमा छैनौँ। नेकपा एमाले माओवादीले बाबुरामले ज्यादती गर्यो भनेर हामी चाहिँ नि मसाल बाल्दै नेपाल बन्द गर्दै होइन तपाईँको चाहिँ तोडफोड गर्दै हिँड्नु पनि भएन। हामी एउटा प्रजातान्त्रिक मूल्य पद्धतिमा हुर्केको पार्टीले त्यसो गर्दै हिँडेर चाहिँ जनतामा फेरि प्रजातन्त्रप्रति नै वितृष्णा जगाउने काम गर्नु भएन
तर एमाले त्यो पिँजडाभित्रको सुगा जस्तो कराइरहने, तर त्यो कुनै अर्थ नहुने,
होइन। यो त के हो भने तपाईँको हामीले संसदीय अभ्यासबाटै जाने हो। संसदीय अभ्यासमा एमाले एक्लो छैन, एमालेसँग अरू पनि सहयोगीहरू छन्, नेपाली काङ्ग्रेस छ, अरू पनि सहयोगी छन्। र मलाई के विश्वास छ भने माओवादीले यदि शान्ति प्रक्रियामा सकारात्मक योगदान नगर्ने हो भने माओवादीले जुन गठबन्धन बनाएको छ त्यो गठबन्धनबाट दलहरू बाहिरिन्छन्। कतिपय दल त बाहिरिसके, नेकपा संयुक्तले छोडिसक्यो, अरू कतिपय पार्टीले आफ्नो समर्थन फिर्ता लिइसके। अब मधेसवादीहरूलाई चाहिए जस्तो सहुलियत दिएर उसले राखिराखेको छ मधेस केन्द्रित दलहरूलाई होइन। भ्रष्टाचार गर्नु पनि छुट छ होइन, तपाईँ जतिसुकै ज्यादती गर्नुहोस् छुट छ मधेस केन्द्रित दलहरूलाई, उनीहरूलाई चाहिएको त्यही थियो। भनेपछि अब कति दिन यी दलहरू चाहिँ माओवादीको गठबन्धन कायम हुन्छ त होइन? यो गठबन्धन कायम राख्नु उचित छ कि छैन? अर्को त्यो माओवादीभित्रै एउटा ठुलो सङ्ख्याले राजीनामा माग्दैछ। भोलि बाबुरामजीले राजीनामा नदिने हो र शान्ति प्रक्रिया पनि अगाडि नबढ्ने हो भने मान्नुहोस् न एमाले चाहिँ नि अविश्वासको प्रस्ताव नै टेबल गर्यो भने मलाई त के विश्वास छ भने माओवादीको ठुलो सङ्ख्या त्यसको पक्षमा आउँछ।
यो हिम्मत गर्छ एमाले।
गर्नै पर्छ, हामी गर्छौँ। एमाले हिम्मत नगरे एमाले पहिलो पार्टी कसरी हुन्छ?
अब हामी फेरि सरकार बनाउने ढाल्ने खेलमा लाग्यौँ भने संविधानको नेपाली जनताले आशा नगर्दा हुन्छ।
होइन, सरकार बनाउने र ढाल्ने भन्दा पनि हाम्रो भनाइ के हो भने तपाईँ स्वर्ग जाने चाहना राख्नुहुन्छ भने कर्म पनि स्वर्ग जाने नै गर्नु पर्यो होइन। कर्म जति नर्क जाने गर्नेछ, स्वर्ग जाने चाहना अपेक्षा राखेर त्यो आदर्श बोकेर केही पनि हुँदैन। यदि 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 तपाईँ
एउटा क्लियर एउटा फिगर बताइदिनु न जो यो आदरणीय दर्शक महानुभावहरूलाई।
होइन, मैले के भन्छु भने यदि तपाईँ वासिङटन डिसी न्युयोर्क पुग्नु छ, बेजिङ पुग्नु छ, म चाहिँ टोकियो पुग्नु छ भने तपाईँले एकदम छिटो पुग्ने साधनै प्रयोग गर्नुपर्छ। ठेलागाडा चढेर ती ठाउँमा पुग्न सकिँदैन। यो सरकार भनेको चाहिँ वासिङटन पुग्नका निम्ति ठेलागाडा जस्तै हो होइन। हामी शान्ति र संविधानको एउटा चाहिँ कल्पना गरेका छौँ
तर एमाले त्यो पनि त गर्न सकेन नि, यो बिचमा त एमाले पनि सत्ताको नेतृत्व सम्हाल्यो।
होइन। एमाले नसक्नुको पछाडिको मुख्य कारण त के हो भने एमाले शान्ति प्रक्रियाको एउटा विभिन्न पार्टमध्येको एउटा पार्ट हो, हिस्सेदार हो, तर मुख्य हिस्सेदार चाहिँ होइन। माओवादी मुख्य हिस्सेदार हो। यो आम जनतामा भ्रम नपरोस् कि माओवादीले नचाहँदा शान्ति प्रक्रिया अगाडि बढ्दैन, किनभने माओवादीका लडाकुहरू हाम्रो निर्देशन मान्दैनन्। माओवादीले चाबी राखेको हतियार हामीले काटेर खोलेर ल्याएर चाहिँ राज्यमा बुझाउन मिल्दैन। भोलि माओवादी फेरि म चाहिँ शान्ति प्रक्रिया भाँडेर माओवादी गएछ भने त ती हतियारमाथि हाम्रो पनि नियन्त्रण हुन्छ, त्यति बेला गरौँला नियन्त्रण। त अहिले त माओवादीले जहाँ हतियार राखेको छ त्यहाँ एमाले तालचा चाबी काट्दै हिँड्नु त भएन नि। माओवादीका लडाकुलाई एमाले पठाएको सर्कुलर लागू हुन्छ र तिमीहरू आजदेखि म चाहिँ नेपाली सेना समायोजन भयो चुपचाप बस भनेर एमालेको बैठकले निर्णय गरेर त हुँदैन। त्यो निर्णय त माओवादीले गर्नुपर्छ हो। यही बुझेका छैनन् जनताले, यहाँको बौद्धिक समुदायले यही बुझेका छैनन् र माओवादीलाई कम अम्लो ठड्याउँछन् र अरूलाई बढी अम्लो ठड्याइरहेका छन्।
यो समायोजनको कुरा छ नि, 8,000 6,500 लडाकुहरू, यसबाट नेपाली सेनालाई एमाले कतिको खतरा देखेको छ?
नेपाली सेना म के ठान्दिनँ भने यो हाम्रो चाहिँ दक्षिण एसियाको पाकिस्तान अथवा बङ्गलादेशको जस्तो सेना होइन नेपाली सेना। नेपाली सेनाले यहाँको लोकतन्त्रको मर्म भावनालाई बुझेको छ र बुझ्नुपर्छ। र हिजो पनि मलाई थाहा छ जति बेला राजा ज्ञानेन्द्रले यहाँको जनआन्दोलनलाई दमन गर्नको निम्ति सेना प्रयोग गर्ने अन्तिम विकल्प खोज्दै थिए, त्यति बेला नेपाली सेनाले सहमति जनाएन र उसले के भन्यो राजा ज्ञानेन्द्रलाई भने, महाराज अब सकिँदैन, अब जनतासँग सम्झौता गर्नुपर्छ, यिनीहरू दलहरूसँग सम्झौता गर्नुपर्छ, त्यस कारणले अब दमनको बाटो लिनुहुन्न है, हामी पनि सक्दैनौँ, तर त्यो गर्नुहुन्न। नेपाली सेना जो नेपाली जनताको ट्याक्सबाट चलेको छ, त्यसका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू नेपाली सेनामा छन् र ती नेपाली सेनाले अर्को आफ्नै दाजुभाइ दिदीबहिनीहरूमाथि सशस्त्र हतियार चलाएर त्यसमाथि आउँछ भन्ने मलाई लाग्दै लाग्दैन। र त्यो खालको निर्मम नेपाली सेना पनि होइन, यसको बनोट नै त्यो ढङ्गले भएको होइन।
तर अब वैचारिक शक्ति त्यो सेनामा जाँदैछ एउटा अभिन्न अङ्गको रूपमा,
होइन, मुख्य कुरा त के हो भने हतियार बोक्ने नबोक्ने भन्ने कुरा चाहिँ विचारबाट निर्देशित हुन्छ होइन। अब माओवादीले बोकेको हतियार पनि यदि साँच्चै माओवादीले हतियार बोक्ने भन्यो, सिद्धान्त त उसले त्यो कुरामा चाहिँ प्रतिबद्ध भयो भने न हतियार बोक्यो हिजो, नत्र त कुनै एउटा चाहिँ सानो समूह बनाएर हतियार बोक्दैमा राजनीतिमा त्यसले प्रभाव पार्दैन। आज नेकपा एमाले हतियार नबोक्ने राजनीति ल्याएको छ शान्तिपूर्ण बाटोबाट होइन। भोलि मान्नुहोस् कि एमाले कहीँ कुनै कथम कदाचित हतियार बोक्ने भन्ने निर्णय गर्यो भने त एमालेका सदस्यहरूले हतियार बोक्छन् नि, नबोक्नेहरू नबस्लान् नि पार्टीमा, अर्को पार्टी बनाउलान् नि होइन। त्यसो भएको हुनाले के हो भने यो विचारसँग सम्बन्धित कुरा हो। माओवादी लडाकुहरू नेपाली सेनामा गइसकेपछि नेपाली सेनाको नर्म्स अनुसार, नेपाली सेनाको चाहिँ मूल्य पद्धति अनुसार, यहाँको नेपालको संविधान, यहाँको नेपालको राजनीतिक प्रक्रियासँग उनीहरूले मिलेर बस्नुपर्छ। त्यसमा उनीहरूले प्रतिवाद गर्न मिल्दैन।
यो विश्वास छ यहाँहरूलाई।
यदि कसैले त्यो अनुसार चलेन भने ऊ सेनाको कोर्ट मार्सलमा पर्छ, त्यसलाई निकालिन्छ, अनुशासनको कारवाही गरिन्छ, निकालिन्छ, त्यसलाई थुन्ने जेलहरू छन्, कानुनहरू छन्, कोर्ट मार्सल हुन्छ, त्यो सेनै हुँदैन नि। चेन अफ कमान्ड मान्दैन, संविधान मान्दैन होइन, त्यो मुलुकको चाहिँ राजनीतिक प्रक्रियालाई मान्दैन भने त्यो सेना कसरी हुन्छ होइन। माओवादको किताब बोकेरै हिँड्ने मन छ भने किन समायोजनमा जाने, बाहिर बस्ने, आफ्नो पार्टी बनाउने, त्यो स्वतन्त्रता त छ नि त उसलाई। तर सेनामा सामेल भइसकेपछि त्यो गर्न पाइँदैन। र हामी नेपाली सेनाप्रति पूर्ण विश्वस्त छौँ। नेपाली सेनाले कहीँ पनि गडबड गर्दैन, गर्नु हुँदैन। यदि त्यस्तो भयो भने उसलाई नियन्त्रण गर्ने संसद छ, उसलाई नियन्त्रण गर्ने अदालत छ, उसलाई नियन्त्रण गर्ने तपाईँको कार्यपालिका छ, राज्यका म चाहिँ निकायले नियन्त्रण गर्छ नि त।
यहाँहरू पार्टीलाई एक नम्बरको पार्टी बनाउनु भन्नुभएको छ, के छ त्यसको सूत्र?
एक नम्बरको पार्टी बनाउने मुख्य कुरा त हामीले हाम्रो जनआधारको विस्तार गर्ने हो। हामी हाम्रा कमजोरीहरू जे थिए त्यसलाई पहिचान गर्ने र त्यसलाई सच्याउने हो। र हामी हिजो अलिकति लाट साहेब भयौँ, अलिकति सुविधाभोगी भयौँ होला, त्यो चिन्तनबाट मुक्त हुने हो। तर पार्टीलाई एकदम गतिशील बनाउने, क्रियाशील बनाउने हो। आजका ज्वलन्त एजेन्डाहरूमा पार्टीले हस्तक्षेपकारी भूमिका खेल्ने हो होइन। जुन ढङ्गले चाहिँ जातीय कुरा उठेका छन्, जुन ढङ्गले साम्प्रदायिक क्षेत्रीयवादका कुरा उठेका छन्, त्यसमाथि पार्टीले हस्तक्षेप गर्नुपर्छ। यो कसैले चाहेको छैन। र नेकपा एमाले अस्ति हाम्रो प्रतिनिधि परिषदको बैठकबाट अब हामी यसमा हस्तक्षेप गर्छौँ भनेका छौँ। हामी राज्यको पुनर्संरचना गर्दा यहाँको जातीय विविधता, यहाँको भौगोलिक विविधता, यहाँको सामर्थ्य, यहाँको जनसङ्ख्या, यहाँको भूगोल, यहाँका नेपाली जनताको चाहिँ जुन मिलेर चाहिँ बसेको बसोबास, यसको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ, न कि जातिको आधारमा होइन। पहिचान हो भने तपाईँको चाहिँ पहिचानका थुप्रै आधार छन्। लुम्बिनी एउटा पहिचान हो, सगरमाथा हाम्रो पहिचान हो होइन। राज्यको नाम किन सगरमाथा राख्न सकिँदैन? प्रदेशको नाम किन लुम्बिनी राख्न सकिँदैन? लुम्बिनी हाम्रो पहिचान हो कि होइन? जति बेला दुनियाँमा कुनै पनि चाहिँ सिद्धान्त नबन्दा लुम्बिनीबाट हामीले सिद्धान्त बनायौँ होइन। युरोपले चाहिँ 17औं 18औं शताब्दीमा गणतन्त्रको झन्डा उठाउँदा कपिलवस्तुमा हाम्रो गणतन्त्र 2600 वर्ष अगाडि थियो। हाम्रो पहिचान होइन, हाम्रो ऐतिहासिकता होइन यो हो। त्यसको मतलब हामी हाम्रो देशको जातीय विविधता हिजोदेखि चाहिँ कतिपय जाति जनजाति उत्पीडित समुदाय अल्पसङ्ख्यक समुदायमाथि राज्यले कतिपय जुन चाहिँ विभेदकारी नीति ल्याएको थियो, त्यो नीतिलाई अन्त्य गर्नको निम्ति हामी समानुपातिक निर्वाचन प्रणाली, त्यस पछाडि तपाईँको आरक्षण प्रणालीहरू, तपाईँको चाहिँ जातीय सभाहरू आदिको माध्यमबाट उत्पीडित दलित जाति र जनजाति मधेसीहरूलाई चाहिँ राष्ट्रको मूलधारामा ल्याउने प्रस्ताव पनि नेकपा एमाले नै गरेको छ। हामी तीन भाषाको नीतिमा छौँ, हैन? सम्पर्क भाषा नेपाली हुन्छ, इङ्ग्लिस भाषा अन्तर्राष्ट्रिय भाषा हुन्छ र सबै नेपालमा बोल्ने भाषाहरू चाहिँ नि अफिसियल भाषा हुन्छ, हैन? यो कसैले भनेको थिएन, हामी नेकपा एमाले भन्यौँ। यसरी म चाहिँ हिजो राष्ट्रको ले विभेद गरेका मानिसहरूलाई, जाति समुदायलाई पनि त्यहाँ ल्याउने हो।
एमालेकै कार्यदलले बनाएको, परशुराम मेघी गुरुङको दलले बनाएको, कार्यदलले बनाएको प्रतिवेदनै विवादमा परेको छ। अनि यहाँहरू कसरी भन्नुहुन्छ?
विवाद त छ नि, विवाद छ हाम्रो पार्टीमा, हैन?
अनि कसरी भन्नुहुन्छ यो के यो सङ्घीयताको सन्दर्भमा?
विवाद छ भनेको मतलब तपाईँको कति प्रतिशत मानिसहरूले कस्तो विचार बोक्छन् भन्नेबाट जानुपर्छ। 100% मानिसहरू एउटै ठाउँमा नआउन सक्छ। पाँचौँ महाधिवेशनमा जति बेला मदन भण्डारीले अगाडि सारेको विचारलाई मदन भण्डारीकै सबभन्दा सहयोद्धाहरूले समर्थन गरेनन्, त्यति बेला उहाँले के भन्नुभयो भने तपाईँहरूलाई मैले कन्भिन्स गर्न सकिनँ, मलाई तपाईँहरूले कन्भिन्स गर्न सक्नु भएन, तपाईँहरू आफ्नो बाटो जानुहोस्, म आफ्नो बाटो जान्छु भन्दा प्रकारान्तरले महाधिवेशनको हलमा पुग्दा ती साथीहरू मदन भण्डारीको पक्षमा आए। एउटा नेतृत्वले हिम्मत गर्नुपर्छ, त्यो भिडको पछाडि नेता कुद्ने होइन, नेताले पार्टीले भिडलाई पछाडि लगाएर आफू अगाडि कुद्नुपर्छ। भिडले जे भन्यो त्यो मान्दै हिँड्ने होइन। भिडबाट यदि राम्रा कुरा आउँछन् भने त्यसलाई लिएर जानुपर्छ, तर भिडको पछाडि नेता कुद्दैन कहिले। नेता भनेको त अगाडि देखिने हो नि त, नेता भने झन्डा हो नि, झन्डा कहिले पछाडि हुन्छ र? पार्टी भने त झन्डा हो नि, झन्डा त म चाहिँ पछाडि बस्ने मान्छेले पनि देखिने गरी अगाडि बोक्नु पऱ्यो नि। हो, तपाईँ अहिले यो चाहिँ जाति, यो चाहिँ राज्य पुनर्संरचनाको सन्दर्भमा कतिपय पार्टीहरू भिडको पछाडि कुद्दैछ। नेकपा एमाले भित्र पनि भिडको पछाडि कुद्नुपर्छ भन्ने चिन्तन छ। हामी भन्छौँ कि भिडको पछाडि होइन, नेकपा एमाले भिडको अगाडि लाग्नुपर्छ। भिड हामीलाई चाहिन्छ, त्यो भिड भनेको जनता हो, जनता हामीलाई चाहिन्छ, तर हामी अगाडि, जनताको अगाडि लागेर, जनतालाई पछाडि लागेर, जनताको सारा सपनाको प्रतिनिधित्व एउटा दलले गर्छ। नेकपा एमाले यो देशका 2.75 करोड जनताको सपनालाई प्रतिनिधित्व गर्छ भनेपछि सपना देख्नेहरू त अगाडि नै लाग्नुपर्छ नि।
यहाँहरू भनिरहनु भएको छ माओवादी जङ्गल जान सक्दैन। माओवादी के भन्छ भने एमाले काङ्ग्रेसहरू गाउँ जान सक्दैनन्, उनीहरू पनि सुख शैलमा जीवन बिताइसकेका छन्, फर्किन सक्दैनन्। यो के एमाले फेरि गाउँमा गएर जनतासँग घुलमिल भएर जनतासँग रोटी पिठो खाएर काम गर्न तयार छ, सक्छ?
होइन, माओवादी जङ्गल जाँदैन भनेर हामीले भनेको मतलब त्यसको लाक्षणिक कुरा के हो भने माओवादी अब हिंसात्मक विद्रोहमा जाँदैन। यो आधार नै छैन, नेपाली धरतीमा हिंसात्मक विद्रोहको कुनै आधार छैन। तपाईँ मार्क्सवादी हो, तपाईँ चाहिँ द्वन्द्ववादी हो भने
यो माओवादीले बुझेको छ भन्न खोज्नु भएको हो या अब उनीहरू यो सुख शैलबाट लड्न सक्दैनन् भन्न खोज्नु भएको?
होइन, कुनै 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 अमुक व्यक्तिको व्यक्तिगत चाहना र लडले क्रान्ति हुँदैन। प्रचण्डजीको व्यक्तिगत लड र चाहनाले 15,000 मान्छेको ज्यान गयो, तर नेपालमा क्रान्ति भएन। त्यो बाटोबाट भएको होइन नि, माओवादीको बाटोबाट भएको हो र।
यसलाई क्रान्ति मान्नुहुन्न,
माओवादीको बाटोबाट भएको भए मलाई त जेलमा हाल्थ्यो नि माओवादीले। तपाईँसँग टेलिभिजनमा कहाँ कुरा गर्न दिन्थ्यो? तपाईँको टेलिभिजन माओवादीले यहाँ चलाउन दिन्थ्यो? उसको विचार हो र? तपाईँले माओवादीको आलोचना गरेर कुनै टेलिभिजनमा समाचार दिन पाउनुहुन्थ्यो? उसले जे भन्थ्यो।
तर 12 वर्षे युद्धलाई यहाँहरू क्रान्ति भन्नुहुन्न माओवादीले,
12 वर्षको माओवादीको हिंसाले केही जनचेतना वृद्धि गरेको छ, केही सामाजिक मुद्दाहरूलाई उनीहरूले सतहमा ल्याएका छन्, त्यसका सकारात्मक केही पक्ष छन्, तर त्यसको धेरै नकारात्मक पक्ष छ। यो बहस हो नेपाली राजनीतिको, जुन बहसमा हामी नडराइकन छलफल गर्नुपर्छ। र म फेरि पनि भन्छु कि तपाईँ
तर बुझाउन सक्नु भएको छैन। नेपाली जनतालाई अब बुझाउन सक्नु भएको छैन, बुझाउन सक्नुहुन्छ।
ए बाबा हामीले बुझाउन सकेनौँ भनेर सत्य चाहिँ असत्यमा परिणत हुँदैन। त्यो मेरो कमजोरी होला नि त। मैले बुझाउन सकिनँ, मास्टरले राम्ररी पढाउन सकेन र विद्यार्थी फेल भयो भने त्यो विद्यार्थीको कमजोरी हुँदैन नि। मास्टर चेन्ज गर्नु पऱ्यो नि त। म अयोग्य भयो भने योग्य मान्छेले आएर बुझाउनु पऱ्यो नि। म अयोग्य भएँ भन्दैमा राम्रा विचारहरू चाहिँ अयोग्य हुन्छन् र असफल हुन्छन् र।
एउटा कुरा भनिदिनुहोस् न, यो पछिल्लो समय यहाँहरूले जुन खालको मेहनत गरेर एमालेलाई एक ढिक्का बनाउनु भएको छ नि, यो दीर्घकालीन हुन्छ?
यो दीर्घकालीन भएन भने तपाईँको सबभन्दा घाटा माथिल्ला नेताहरूलाई छ। किनभने हाम्रो त भविष्य अझै अलिकति लामै छ, हामीभन्दा पनि लामो भविष्य हुने मान्छे तल आउँदैछन्। यदि पार्टीले हन्डर ठक्कर खाएछ भने पनि 10 वर्ष 15 वर्षमा यो पार्टीलाई पुनर्गठन गरेर फेरि मान्छे अगाडि बढ्छन्। तर नेताहरूको निम्ति अब 10 वर्ष 15 वर्ष छैन, जसले त उनीहरूको बाध्यता के छ भने अब मिलेर जानुपर्छ। यो बाध्यता पनि हो।
माधव नेपाल, केपी ओली, झलनाथ वामदेवको बाध्यता पनि हो यो। किनभने यो बाहेक जसरी मैले माओवादीसँग अब हतियार बोकेर जाने कुनै ठाउँ छैन, बाटो छैन भन्दैछु, हाम्रा यी अघि मैले नाम लिएका नेताहरूको निम्ति पार्टीमा एकताबद्ध भएर जानु बाहेकको कुनै बाटो छैन। कुन बाटो छ त देखाउनु न त हामीलाई। ल माधव नेपालजीले अथवा केपीले अथवा वामदेवले अथवा झलनाथजीले होइन, म एक्लै यो पार्टी हाँक्छु, यो बाटोबाट हाँक्छु भनेर ल त हामीलाई कन्भिन्स गरौँ न त।
हामीले समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।